यस्तो ठाउँमा पब्लिक ठाउँ तपाईँ पनि गल्ती गरिरहनु भएको छ, चुरोट खाँदै नहिँड्नु होला है। यसरी चुरोट खाँदै यो हिँड्नु हुँदैन है यस्तो पब्लिक प्लेसमा है।
We are not in business.
Business त हो नि यो, बिजनेस नै हो क्या।
अहिले हाम्रो यो बिजनेस,
तपाईँ यो बिजनेस होइन भने, किनभने हामीलाई
तपाईँको नि यो हेलमेट लगाएर बिजनेसै होला होइन?
होइन हामी त बिजनेस, हामी चाहिँ यो विकास र प्रवर्धनको लागि केही चिज बोल्दै हिँडिरहेछौँ।
त्यही बिजनेस गर्न आइरहेको छ र।
थाहा छ भनेर अनि त्यसै पिछा फेर्ने हो त बाटो बाटोमा यस्तो दरबार स्क्वायर जस्तो ठाउँमा। गुड मर्निङ है सर, गुड मर्निङ। हुइली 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 हाने हुइली हाने हुइली हुइली हुइली। Yes yes yes.
Early to bed, early to rise, make a man healthy, wealthy and wise.
वा ल गाइस, फाइनली हामी चाहिँ आज होइन टक्क लाएर यहाँबाट हामी पम्प ट्र्याक साइकल खेल्ने ठाउँ वान अफ the होइन वान एन्ड ओन्ली साइकल खेल्ने ठाउँ पम्प ट्र्याक चाहिँ जाँदैछौँ गाइस, स्पेसली होइन। ओइ जाँदैछौँ। यो चाहिँ अष्टनारायणको उकालो हो है, गाह्रो छ यार।
हिजो 1000 रुपियाँ दिने नदिने? हिजो 1000 रुपियाँ दिनु पर्दैन यार।
यार हिजोको 1000 रुपियाँ दिने कि नदिने भन्दैछ, विनर म हो हिजोको,
रेस हारेर यार 1000 रुपियाँ नदिने यार, यस्तो नकटाउने
हिजोको विनर म हो। फाइनली आज रुट चेन्ज भएको छ गाइस। उसले चेपे हो के हो यार, टाटा टुटु आउँदै कुद्छ नि त यार टोली यार। ल कुद्नु कुद्नु, आज पनि बेतोड कुद्नु त। तपाईँ कति कुद्दो रहेछ हेरौँ। अब पम्प ट्र्याक जाने ठाउँ बाटो थाहा छ नि, पम्प ट्र्याक जाने बाटो थाहा छ नि छैन? ल आउनु पछि पछि, गाह्रो छ मलाई नि, बुढालाई अलिकति कुदाउँ भनेको। मास्क पर्दैन हिँड्नु अहिले, यति हो अहिले खोलाको छेउछेउ गएपछि मास्क चाहिँदैन कि, यही यो बाइपासमा मात्र हो मास्क चाहिने। अह उतातिर त्यति धुलो हुन्न क्या। फाइनली गाइस हामी चाहिँ पम्प ट्र्याक जाँदैछ आज। हामी अहिले बाइपासमा छौँ होइन, बाइपासबाट हामी ओह्रालो जाँदैछौँ। पम्प ट्र्याक है ललितपुरमा छ, पम्प ट्र्याक चाहिँ ललितपुर ठ्याक्कै कुपन्डोलमा छ होइन। हामी चाहिँ स्पेसली आज धेरै दिन भयो क्या, धेरै दिन भयो होइन पम्प ट्र्याक खेल्नु नपाएको। अनि आज मेरो साथीलाई पनि यसो हल्का होइन पम्प ट्र्याक लगाएर खेलाएर होइन, त्यसपछि गएर पम्प ट्र्याक लगाएर यसो अलिअलि खेलाएर अनि ट्याक्क लाएर ल्याउनु पऱ्यो भनेर चाहिँ टक्क हाम्रो दिपु उप्रेती सरलाई चाहिँ मैले ठ्याक्क लाएर रेडी टु राइडको लागि बनाएर लिएर आइसकेँ। अब हेर्नुहोस् उहाँलाई मैले आज कस्तो बनाएर लिएर आउँछु है त। ल गाइस हामी यतिखेर टेकु आइपुग्यो है, यतिखेर हामी फाइनल्ली टेकु आइपुग्यो गाइस। पम्प ट्र्याक आइपुग्न लाग्यो। अब म तपाईँहरूलाई आज पम्प ट्र्याक लैजान्छु है भन्दै टक्क लिएर आएको छु। हामी चाहिँ स्पेसल्ली त्यहाँबाट बालाजु चोकबाट सिधै खोलाको छेउछेउै होइन, त्यसपछि टेकु निस्केर आएको हो होइन। ओ my God, के हो यार यहाँ त यस्तो फोहोर यार। आमा ए हिजो कि अस्ति मेला थियो नि त गाइस, हिजो श्री पञ्चमी मेला है, त्यही भएर हिजो श्री पञ्चमी मेला थियो नि त। सो हिजो श्री पञ्चमी मेला थियो। या अब हामी चाहिँ आज टक्क लाएर पम्प ट्र्याक खेल्ने भनेर आएको हो गाइस आज स्पेसली है। अब हेर्नु के फेलेर हिँड्छ यो मुला यार, फेलेर हिँड्छ गाडीले पनि यार। है बिहान टक्क साइक्लिङ साथीहरू सब राइड यति मजा हुन्छ क्या, बिहान मर्निङ चाँडै निस्किनु पऱ्यो होइन सब साथीहरू होइन। हेलो हेलो इन्जोय है। दामी सबै साथीहरू यहाँ एकदम देख्न सक्नुहुन्छ अगाडि पनि। ल साथीहरू उता जाने होला, हामी चाहिँ यता जान्छौँ ट्याक्क लाएर। मेरो साथी वेट गर्नु पऱ्यो यार, बाई बाई यार। मेरो साथी अलि लुते पऱ्यो क्या, लुतु लुतु छ यार। हेर्नु न आउँदैछ भर्खर। ल हामी चाहिँ गाइस फाइनली कुपन्डोल है, हामी छौँ पम्प ट्र्याकको नजिक। मैले त डुबेको भिडियो हालेको थिएँ नि, यहीँको त जम्मै यो सब डुबेको थियो अस्ति। तपाईँले पम्प ट्र्याक आएकै छैन है?
ए बाबा, म साइकल चलाउने मान्छे हो यार, साइकल मलाई गाडी मोटरसाइकल पम्प ट्र्याकको मतलब छ
होइन होइन, हेर्न त आउनु भयो होला नि भनेर नि।
मलाई हेर्न
अनि किन आएको यत्रो गौरवको विषय नेपालमा एउटा मात्रै पम्प ट्र्याक बनाएछ।
मलाई आवश्यकतै थिएन अनि म किन आउँछु? हो फेरि पनि फेरि त हो।
तपाईँ त यस्तो चिजलाई त तपाईँ त एकदम पर्यावरण होइन प्रवर्धन गर्नुपर्ने मान्छे होइन।
पर्यटनलाई प्रवर्धन होइन, म आफ्नो स्थानीय तहलाई बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हो मलाई त्यो।
होइन होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने त आफ्नो छँदैछ, तर पनि हाम्रो विकास हुँदै गरेको देशमा एउटा विकासशील देशको कुनै नयाँ प्रगतिशील एउटा वे आयो भने त त्यसलाई प्रमोट गर्नु त हाम्रो कर्तव्य होइन र?
छ नै। होइन, त्योभन्दा अझ पृथक गरेर अझै जे गरे त्यसको विकास होइन।
होइन?
त्योभन्दा
तपाईँ विचार गर्नुहोस्, तपाईँ खालि राजनीतिक कुरा मात्रै नगर्नुहोस्। राम्रो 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 कुरो सिकाएर अझ होइन होइन दिइरहेको छ यार।
राजनीति कुरा अब बिहान बिहान अब तपाईँ राजनीति भन्नुहुन्छ कि के
यहाँबाट बायाँ मुन्नुहोस्, यहाँबाट बायाँ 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 भनेको कता हो?
भने यता हो।
हो, अब दायाँ मुन्नुहोस्। पम्प ट्र्याक बन्द छ त यार, के हो? पम्प ट्र्याकलाई के भयो फेरि यार? खेल्नु भनेर आएको त खै त यत्रो भोटे त लाग्छ त यार। अब के गर्ने गाई, अब गएर हुइली हानेर बस्छु म चाहिँ तलतिर, एकछिन हुइली हान्ने बस्ने। यस्तो राम्रो छ यार यो बाटो है, बाटो त पुरा अस्तिकोले उसले खतम बनाइदिइहालेछ नि यार। ल अब एकछिन यही बागमतीको करिडोर हिँड्ने छैन त यार। आमा अस्ति सबै यो जम्मै बाढी पसेको थियो है गाइज, यो बागमती खोला पुरै बाढी पसेर यो माथि माथि जम्मै टिबिल टिबिल जम्मै डुबेको थियो। हो है, हुइली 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 हाने हुइली हाने हुइली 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 यस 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 ए लड्यो यार। तपाईँको साथी आएर बस्छ त सँगै, साथी हो आऊ। आमा साथी आएर यस्तो नजिक बसेको छ, आइज।
ए नारायण,
मैले आइज भनेको बिचरा लाज मानेर भए आयो। मुख त हेऱ्यो नि पम्प ट्र्याकको,
ए अब यस्तो हेर्नु त्यहाँ मुख हेर्नलाई म यहाँ आउनु पर्छ र घरै बसेर हेरिदिन्छु।
मुख हेरिसक्यो अरे दिपुले। फाइनली गाइज ल पम्प ट्र्याक चाहिँ आज हल्का बिजी बिजी रहेछ होला छ होला भन्दै आएको, लास्ट टाइम गएर पम्प ट्र्याक बन्द रहेछ गाइस। देख्नुहुन्छ हाम्रो यो चाहिँ भिएस निकेतन कि के विश्व निकेतन है, विश्व निकेतन माध्यमिक विद्यालय चाहिँ यो हो गाइस। स्पेसली यहाँ देख्नुहुन्छ यो बागमतीको करिडोर है। यो चाहिँ अस्ति पुरा उर्लेर यो बागमती छट्टाएर जात्रा भएको थियो। यो जम्मै यहाँको यो धुलोहरू देख्न सक्नुहुन्छ। त्यो बेलामा यो पुरा पानी माथि माथि आएको बेलामा बसेको हिलोको अब अहिले धुलो भएर यस्तो भएको छ, देख्न सक्नुहुन्छ है। स्पेसली है वा दामी छ। अनि हाम्रो पम्प ट्र्याक त्यता भयो, त्यहाँ भयो पम्प ट्र्याक चाहिँ कति दामी हेर्नु न, आज आकाश क्या खुलिया छ यार। वा आकाश चाहिँ दामी खुलिया छ, तर यो मान्छेको अनुहार कहिल्यै खुलेन गाई यहाँ हेर्नु न। ठ्याक्कै यार अलि झुकेर यसो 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 गरेर दौड्यो भने आर्लिङ हालेन जस्तै देखिँदो रहेछ यार, परबाट हेर्दा क्या ठ्याक्कै आर्लिङ हालेन जस्तै देखियो क्या। ओ गाइस आज पम्प ट्र्याक चाहिँ बन्द रहेछ, आज होलिडे रहेछ। यहाँ चाहिँ नअलिकन पम्प ट्र्याक खेल्नु भनेर हामी निस्क्यो होइन, आज बिदा रहेछ नि त, होलिडे रहेछ। त्यसपछि हामी फर्क्यौँ है। हामी फर्केर चाहिँ यतिखेर ठ्याक्क म चाहिँ बागमती पुल ठ्याक्कै थापाथलीको बागमती पुलमा छु।
कस्तो अनुभव भइरहेको, कस्तो अनुभव भइरहेको?
हजुर यहाँबाट हेर्दाखेरि साह्रै मजा छ। मैले भन्न खोजेको चाहिँ यो जति पनि यो माटोहरू थुप्रेका यो साइड साइडका छन् नि जति पनि त्यहाँ देख्न सक्नुहुन्छ नि, ती चिजहरूलाई चाहिँ यो बर्खाको बेलामा ठ्याक्कै डोजरले खनेर समाइदियो भने चाहिँ अब बर्खाको भेल आएको बेलामा होइन, भल आएको बेलामा त्यो माथि पानी उक्लिनेको साटो चाहिँ त्यो चिज बगाएर लान्थ्यो। अलिकति गहिरो भयो भने माथि पानी आउँथेन भन्ने हो के, त्यो चाहिँ हो। यसलाई चाहिँ अलिकति के भन्छ त्यो अलिकति कटान गरेर टक्क लाएर मिलायो, डोजरले मिलायो भने। बसन्तपुर घुम्दै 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 आज घर जाने प्लान छ गाइज, आजको बिहानको राइड होइन। एभ्री वान सबैलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि होइन 8 बजे 9 बजीसम्म सुत्नुहुन्छ अनि मलाई फिजिकल पुगेन भुँडी लाग्यो भन्नुहुन्छ भने चाहिँ बिहान उठेर साइकल छ भने प्लिज सबैजनाले यसरी नै हामी नै साइक्लिङ गर्नुहोस्। यदि साइकलै छैन भने पनि प्लिज बिहान सबेरै उठ्नुहोस्, मर्निङ वाक जानुहोस् है।
अङ्ग्रेजीमा एउटा छ क्या, early to bed early to rise make a man healthy wealthy and wise.
वा उहाँलाई फेरि यस्तो टुक्का त केपी ओली भन्दा नि खतरा हो नि। हाम्रो दिपु सरले टुक्का त इङ्ग्लिसमा पनि केपी ओलीले भन्दा नि डेन्जर हानिदिन्छन्।
होइन, हिँड्नु स्वास्थ्यको लागि
तपाईँलाई केपी ओलीले भेट्दैन टुक्का हान्नलाई यार।
मैले यस्तै भन्नु चाहन्छु, ओली सोली मलाई त्यो राजनीति चोर नेताहरूको अगाडि नदातोस् क्या मलाई। ती चोर नेता भनेको सब चोर हुन्।
हो
देशका रक्षा गर्ने जति सबै सुतिरहेछन्, आमाको सारी कटु सुती मुतिरहेछन्, खाने बेला एक काङ्ग्रेस एमाले माओवादी माओवादी भन्ने थाहा छैन।
दिए है, दिए बुढाले कडा दिए।
त्यही भएर मलाई चाहिँ अब यो
हामी कताबाट जाऊँ? यताबाट त्रिपुरेश्वरपट्टिबाट जाऊँ कि यताबाट जाऊँ न? यताबाट त्रिपुरेश्वरपट्टिबाटै जाऊँ। यो मन्दिरको नाम के हो रे सर? दिपु सर? ए गुठी हो। लगायत हामी गुठी संस्थानमा आइपुगेका छौँ।
गुठी संस्थानमा फेरि जहाँ जता हेरे नि यो धुरी धुरीमा बाँदर मात्र भेटिन्छ क्या, के हो यार?
साथीलाई नि बाँदर भन्नु।
फेरि बाँदर भन्ने बित्तिकै उफ्ले हेर्नु बाँदर कुदिरहेको छ अगाडि पनि। बाँदरले झोला लाला है, बाँदरले झोला लैजाला भने बाँदर दौडिरहेको छ, झोला टिपेर टाप गर्छ नि बाँदरले त होइन।
अहिले बालेर आइसकेपछि हेर्नु यो छाप।
यो छाप्रा भर त भयो, यो कन्स्ट्रक्सन भर बन्यो है। सबै बालेन मेयर भएपछि भएका उपलब्धिहरू हुन् नि। अनि मान्छेले भन्छन् के के गर्यो भनेर चाहिँ, के गर्यो भनेर अस्ति एउटाले मलाई क्वेसन सोध्यो क्या, के गर्यो तपाईँको बालेनले एउटा काम देखाउनुहोस् भन्छ। अब त्यस्तो मान्छेहरूलाई काम
यी झोलेहरूले त्यस्तै हो क्या, खालि
तपाईँलाई मैले उत्तर दिइरहनु पनि जरुरत केही पनि छैन। तपाईँ आफै के के गर्यो भनेर खोज्नुहोस्, बल्ल तपाईँलाई थाहा हुन्छ। जबसम्म तपाईँले अरूले भनेको कुरा पत्याउनुहुन्न, आफ्नै बुढा नेताहरू यो देश बेच देशखोरीहरूलाई चाहिँ जब तपाईँ काँधमा हालेर हिँड्नुहुन्छ भने तपाईँले कहिले पनि विकास निर्माणको चाहिँ काम गर्नुहुन्न भनेर मैले ट्याक्क ल्याएर भनेको थिएँ। गाइज हाम्रो चिफ साहबको गाडी हो, स्पेसली नेपाल आर्मीको चिफ साहबको गाडी भर्खरै मात्र गयो है। वा स्याल्युट, मैले स्याल्युट गरेँ चिफ साहबलाई। भर्खरै मात्र चिफ साहबको गाडी गयो। आज चिफ साहबको बिहानै छ त यार, के हो आज त खास के होलिडे के भन्यो आज?
संविधान दिवस कार्यान्वयन भएको दिन हो क्या आज।
ए यतिखेर सिभिल ट्रेड सेन्टर हामी कट्यौँ गाइज। हामी आजको प्लान बसन्तपुर जाने, यसो हेरिटेज घुम्ने हो, त्यहाँ पनि धेरै साथीहरू भेटिन्छ। दशरथ रङ्गशाला देख्न सक्नुहुन्छ गाइज, स्पेसली हाम्रो दशरथ रङ्गशाला हो यो, नेपालको एक मात्रै फुटबल रङ्गशाला, राम्रो फुटबल रङ्गशाला भनेको यही हो गाइज, दशरथ रङ्गशाला। बालेन सिटीमा देख्न सक्नुहुन्छ, बालेन सिटीमा बिहान बिहानै देख्न सक्नुहुन्छ टक्क लाएर होइन। सरसफाइको अभियान भइरहेको, सरसफाइ कार्यक्रम भइरहेछ बिहान बिहानै। अनि त सडक चिल्लो सफा हुन्छ नि होइन। लै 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 लै। गुड मर्निङ है सर, गुड मर्निङ। बिहानै हाम्रो लागि भनेर खटेर ड्युटी बस्नु भएको छ। हामीले गुड मर्निङ भनिदिँदाखेरि कति खुसी मिल्छ भन्नु त उहाँहरूलाई। त्यो गाई हेर्नु त, अहिले त हाम्रो बालेन सिटी पनि ललितपुरभन्दा कम छैन है। अहिले देख्न सक्नुहुन्छ यति सफा चिल्लो आनन्दको सडक हामीले पाउन थालिसक्यौँ लगभग लगभग। अहिले एक वर्षको बिचमा, अझै हामीसँग 5 वर्षको टाइम बाँकी छ। 5 वर्षमा त पक्कै पनि परिवर्तन त अवश्य पनि हुन्छ होइन।
राजनीति सम्हालिसकेपछि
त्यस कारणले गर्दाखेरि हामी न्यु रोडको मेन गेटबाट जाने। गाइज काठमाडौँको स्पेसल धरहरा, स्पेसल धरहरामा आइपुगेका छौँ हामी। Sir good morning. ल स्पेसल हामी धरहरामा छौँ है गाइज। एउटा सांस्कृतिक सम्पदाको हिसाबले एकदम बिल्डिङ कन्स्ट्रक्सन हुँदैछ, बनिरहेको छ गाइज। स्पेसल देख्न सक्नुहुन्छ। लगभग लगभग छिटै बनोस्। हामी यहाँ यसो बेलुका कहिलेकाहीँ साँझ बिहान होइन चिया खान अथवा धरहरा चढ्नको लागि भनेर छिटै आउन पाऊँ है। 2072 सालको भूकम्पपछि हामीले यो एउटा नयाँ सिर्जना देख्न सकेका छौँ। यो सिर्जनामा चाहिँ मेन हात हाम्रो नेकपा एमालेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हात रहेको छ। र यही धरहरालाई हेरेर हाम्रो बालेन सरले केही अलिकति होइन सेतो टावर भनेर नामकरण पनि राखिदिनु भएको थियो।
टावर सेतो टावर
त्यस कारणले गर्दाखेरि आज चाहिँ संविधानको ऊ भएको दिन भएर स्पेसली देख्न सक्नुहुन्छ बाटो सरसफाइदेखि लिएर गएर पानी हाल्नेदेखि लिएर गएर तपाईँको सुरक्षा निकाय पनि एकदमै कडा देखिन्छ आज बाटोमा होइन। देख्न सक्नुहुन्छ सुरक्षा निकाय पनि आज कडा छ। हामी पनि यो मौकामा यार आनन्दले साइकल राइड गर्न पाइरहेछौँ। देख्न सक्नुहुन्छ स्पेसली यहाँ चाहिँ यो प्रोग्राम भइरहेछ गाइज है। अब हामी यो प्रोग्रामतिर नजाउँ गाइज, हामीलाई त मात्रै के छ त सांस्कृतिक सम्पदा जगेर्ना गरौँ, घुमौँ, आएर पर्व होइन पर्यटनको प्रवर्धन गरौँ। सांस्कृतिक सम्पदामा चाहिँ स्पेसली सबैजनाको ध्यान जाओस्। जस्तै एउटा सांस्कृतिक सम्पदामा बिहानै उठेर म जस्तै तपाईँ पनि आउनुभयो भने त्यहाँ दुईजना आएर घुम्ने एउटा सांस्कृतिक सम्पदा हजारौँ मानिसहरूले घुम्ने अवसर मिल्नेछ। अनि त्यो ठाउँको अलिकति भनौँ न अलिकति इज्जत पनि होइन इज्जत पनि त एउटा हुन्छ नि, एउटा इज्जत जस्तो पनि त हुन्छ होइन।
पर्यटनमा टेवा पुग्नेछ।
त्यस कारणले गर्दाखेरि हामी यतिखेर हेर्नु त बालेन सिटी वा न्यु रोडमा छौँ गाइस, कति राम्रो सडक। अनि त्यो सडकको साइड साइडमा रहेको ट्याक्क लाएर हेर्नु त आहा यार यो बार कति राम्रो हालिदिनु भएको छ बालेन सरले।
पशुपतिको मूर्ति हो यो, थाहा छैन फेरि।
हो थाहा छ, थाहा छ, मलाई थाहा छ। यो देख्न सक्नुहुन्छ महादेवको त्रिनेत्रभित्रको नेत्र छ त्यो, त्यसमा भने तपाईँको उतापट्टि मन्दिरको त्यो गजुर देखिएको चाहिँ पशुपतिको गजुर हो।
पशुपतिनाथले हामी सबैको रक्षा गर्नु भनेर किन भन्दा यस्तै हो,
हो, त्यही भएर सबै ठाउँमा हाम्रो देशकै सबैभन्दा एउटा ठुलो
गौरवको विषय।
शक्तिशाली र गौरवको विषय रहेको मन्दिर भनेको पशुपतिनाथ छ। लगायत स्पेसली है हामी अब बसन्तपुर छिर्छौँ यहाँबाट। लगायत स्पेसली बसन्तपुर धेरै समयपछि बसन्तपुर घुम्न आइयो। हाम्रो सरहरू पनि ठ्याक्क मर्निङ है सर, ड्युटीमा खटिनु भएको छ एकदमै। एउटा बन्नी हप्ता जान्छ नि यहाँ आइसकेपछि होइन। यसरी खेल्ने ठाउँ हेर्नु त कति मजाको भएको छ अहिले। आहा, यो हो नि त, this is Balen city guys. हामी युवाहरूको चाहना होइन, देशको सम्भावना बालेन सिटी बसन्तपुर है। काठमाडौँ दरबार स्क्वायरमा हामी छिरिसकेका छौँ स्पेसली। वा हेर्नु त कति रमाइलो छ। आहा, this is Kathmandu Durbar Square है, बसन्तपुर काठमाडौँ दरबार स्क्वायरमा हामी आइसकेका छौँ यतिखेर। देख्न सक्नुहुन्छ यहाँ। वा, सबै आफ्नो व्यवसायको लागि सबै साथीहरू आएर चाहिँ टक्क लाएर यो विभिन्न नेपालको एउटा पुरातात्विक चिजहरू हुन्छ नि, त्यो चिजहरूको पर्यटकको लागि आफ्नो देशलाई चिनाउनको लागि चाहिँ स्पेसली पसल राखेर बसिसक्नु भएको छ होइन। यहाँ त भिड हुन्छ, अहिले भर्खर स्टार्ट भयो। अहिले बेलुकासम्ममा चाहिँ यो कुनै पनि ठाउँ लगभग लगभग खाली हुँदैन, सबै लगभग लगभग प्याक नै हुन्छ। फेरि टिकटक बनाउने होइन, भिडियो बनाउने मान्छेहरू पनि यहाँ टन्नै हुनुहुन्छ होइन। राइट, स्पेसली यो यहाँ हेरौँ, यो जहाँसम्म लाग्छ इनार जस्तो हो कि जस्तो लागिरहेको छ मलाई होइन। यस्तो चिज त हाम्रो एउटा गौरवको विषयको चिज हो। हाम्रो इनार हो है अङ्कल, यो 300 वर्ष पुरानो इनार हेर्नुहोस् है।
300 वर्ष अगाडिको।
हाम्रो बसन्तपुर, हाम्रो काठमाडौँ दरबार स्क्वायरमा रहेको छ यो बसन्तपुरमा। यो अङ्कल पानी निकाल्दै हुनुहुन्छ। Good job. हामीलाई आउँदैन के भन्नुभयो भाषा है, सिक्नुपर्ने रहेछ क्या। काठमाडौँमा बसेपछि नेवारी भाषा चाहिँ एउटा एटलिस्ट सिक्नुपर्ने रहेछ होइन।
ल भनेको पानी, ल भनेको पानी, हिटी भनेको
एकदम इम्पोर्टेन्ट रहेछ। हाम्रो उहाँ दिपु सरले होइन, सबै साथीहरू नेवार नेवार नै हुनुहुन्छ, सँगै गफ गर्दै गयो अनि एउटा एउटा वर्ड चाहिँ आउँछ होइन, दुई चारवटा के के कुराहरू जस्तै ए म पैसा छैन भन्यो भने ढेवा मरु भन्दो रहेछ होइन।
नेवार समुदायसँग सम्बन्ध राखेको धेरै
अनि कति पैसा हो भन्यो भने गुली ढेवा भन्दो रहेछ होइन।
त्यही त,
एउटा एउटा यस्तो चाहिँ आउँछ अलिअलि अलिअलि एउटा एउटा सिक्दैछु अङ्कल।
तपाईँले जानेको रहेछ।
छुर्याओ छुर्याओ भन्नु नि, हो त्यही हो, के हो के हो
के हो छुरिया हो छुरिया भने?
के भनौँ के भनौँ।
त्यही हो।
अच्छा, एउटा जाने नि त अब। आया बसन्तपुर त बसन्तपुरको राइड त हाम्रो सधैँभरि बबालै हुन्छ गाइस। धेरै साथीहरू साइक्लिङ आउनुहुन्छ यहाँ, सबैभन्दा रमाइलो विषय यही नै त हो नि। बसन्तपुर पाटन भक्तपुर दरबार स्क्वायरमा चाहिँ किनभने हामी किन पाटन दरबार स्क्वायरबाट र्याली निकाल्छौँ होइन साइकलको, हामी किन काठमाडौँ दरबार स्क्वायरबाट निकाल्दैनौँ त यार कहिले पनि। त्यो चाहिँ प्लिज है, हाम्रो काठमाडौँ दरबार स्क्वायरबाट पनि कुनै समयमा साइकल र्याली निस्कियोस् होइन। जस्तै कोरा साइकलको र्याली हामी पाटन दरबार स्क्वायरबाट निकालिरहेको हुन्छौँ भने हाम्रो काठमाडौँ दरबार स्क्वायरबाट पनि एउटा कुनै एउटा त्यस्तै एउटा राइड बनाएर एउटा राइड निकालौँ न भन्ने चाहना हाम्रो हुन्छ होइन। तर यो काठमाडौँ यो साइकल सिटी जुन अब काठमाडौँमा साइकल एउटा सिटी छ एउटा होइन सञ्जाल, त्यो साइकल सिटीले चाहिँ त्यो चिजहरूलाई पनि फोकस गरोस्। एउटा राइड भक्तपुरकोबाट निकालोस् होइन, भक्तपुर दरबार स्क्वायरबाट, एउटा राइड पाटन दरबार स्क्वायरबाट निकालोस्, अर्को काठमाडौँ दरबार स्क्वायरबाट निकालोस् भन्ने हाम्रो चाहना हो स्पेसली।
एक्सक्युज मी, हामी यहाँ अर्कै टपिकमा गएर, please, okay? It's not a fun. We are talking serious, okay?
Yeah okay okay, मैले चाहिँ तपाईँहरूको यहाँ यसरी बिजनेस तपाईँहरू okay okay, no problem, but we are just sharing your business and
Yeah, त्यही त, please don't interrupt. No, we are not in business.
business त हो नि यो, बिजनेस नै हो क्या।
अहिले हाम्रो यो बिजनेस,
तपाईँ यो बिजनेस होइन भने, किनभने हामीलाई
तपाईँको नि यो हेलमेट लगाएर बिजनेसै होला होइन?
होइन हामी त बिजनेस, हामी चाहिँ यो विकास र प्रवर्धनको लागि केही चिज बोल्दै हिँडिरहेछौँ।
त्यही बिजनेस गर्न आएर यहाँ बसेर
यो चिज आज होइन, म आएर अन्त नि बोल्थेँ नि त,
होइन, विकास गर्ने न, विकास गर्न गाउँ गाउँमा गएर काम गर्नु पऱ्यो, बोलेर विकास।
काम गर्ने मान्छे हो हामी। यहाँ बसेर तपाईँहरू जस्तो बसेर हावा नट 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 गर्ने मान्छे होइन हामी। मैले भन्न खोजेको कि एउटा यो चाहिँ काठमाडौँ यही हस्तकला त म तपाईँलाई देखाउन लागिरहेको छु त, देख्न सक्नुहुन्छ
यो हावा हस्तकला हावा तपाईँ देखाउनु पर्दैन कि हामीलाई अरूलाई देखाउनु नै।
मैले यो हस्तकला किन भन्न लागिरहेको छु भन्दा यो हस्तकला चाहिँ यस्तो चिज हो नेपालको, हाम्रो चाहिँ यो विभिन्न विदेशी मुद्रा भित्राउने ठाउँ भनेर मात्र भन्न खोजेको हो।
ल दाइ
तर तपाईँ चाहिँ त्यो कस्तो भने
होइन, हाम्रो कुरा गर्दा तपाईँ बिचमा बोल्यो कि त्यसो बोल्नु मिल्दैन क्या। अर्को कुरामा के टपिकमा कुरा गरिरहेको छु, हाम्रो गाउँको घरमा कुरामा गरिरहेको छु, गाउँको कुरा गरिरहेको छु होइन, तपाईँ बिचमा आएर त्यही त भन्दैछु नि तपाईँलाई, यो तपाईँको टपिक होइन भनेर के।
होइन, ठिक छ भाइ, बिचमा नबोलिदिनु भने। हाम्रो बालेन सिटीमा हामीले बालेनलाई चाहिँ सहयोग गर्ने उद्देश्यले हामी हिँडिरहेको हुन्छौँ होइन। यहाँबाट पनि कुनै दिन एउटा जस्तै पाटन दरबार स्क्वायरबाट कुरा र्याली निस्किए जस्तै एउटा साइकल र्याली चाहिँ काठमाडौँ र्यालीबाट पनि निस्क्यो भने मजा हुन्छ। देख्न सक्नुहुन्छ उहाँहरू एकदम काम गरिरहनु भएको छ स्पेसली होइन। This is Balen city हो नि त। बालेनको आगमनपछि हामीले यो गमलाहरू देख्न पाउँछौँ, यहाँ गाडी बाइकहरू हिँड्न नपाएको देख्न सक्छौँ। हेर्नु त, यो पर्यटकहरूलाई देख्न सक्छौँ है। अब विभिन्न ठाउँबाट भिजिट भ्रमण गर्न आउने मान्छेहरू देख्नु, यो नै चिज के हो त, कान्तिपुरी नगरी हो क्या स्पेसली। लैबरी लै लैबरी लै लै लै, this is Kantipuri नगरी है। हामी काठमाडौँ भन्दा नि म चाहिँ कान्तिपुरी नगरी नै भन्छु स्पेसल्ली। मजा लाग्छ बिहान बिहान मर्निङ वाक, अन्तभन्दा यस्तै सांस्कृतिक सम्पदाहरूको छेउछाउमा घुम्दाखेरि धेरै मजा लाग्छ है। सो एकदमै देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब हनुमान ढोकातर्फ लैजाँदैछु गाइज। स्पेसली यता छ हाम्रो हनुमान ढोका। पढ्नु हनुमान ढोका गएर आउनु न, यहाँ हनुमान ढोका गएर फर्किने क्या एकैछिन है त हो। सबै भूकम्पपछिको संरचनाहरू एकदम बन्ने क्रममा छ गाइस। वाह परेवा, हाहा, हेर्नु त बिहान बिहानै आफ्नो बिचरा गरी खाने भाँडो टाउकोमा हालेर होइन ट्याक्क हिँड्नु भएको छ। महानगरीय प्रहरीहरू पनि यहाँ चाहिँ अलिकति अनैतिक क्रियाकलापहरू नहोस् भनेर हेर्दै हिँड्नु भएको छ। यो हो स्पेसल होइन। This is Kantipuri नगरी है। This is Kathmandu Durbar Square guys. Specially Kathmandu Durbar Square देख्न सक्नुहुन्छ। कति रमाइलो छ हेर्नु त। आहा, यो हो नि त मनोरम। यो हो अझ काठमाडौँलाई हामीले प्रवर्धन, हामीले उद्देश्य भने चाहिँ काठमाडौँलाई अझै पनि साइकल सिटी बनाउने भन्ने हो होइन। काठमाडौँलाई साइकल सिटी बनाउन सक्यो भने देख्न सक्नुहुन्छ यो डेङ्गुको आतङ्कले गर्दाखेरि औषधि छर्किने कार्यक्रम पनि छ यता है। त्यो छ, साइकल उचालेर यताबाट लाने भन्नुभएको छ। हो दिदी हो, हामीलाई पनि थाहा छ। हामी चाहिँ यहाँ बसेर एकछिन हेरिरहेको मात्र हो। हामी यताबाट जानलाई हनुमान, त्यो हनुमानको मूर्तिपट्टि जाऊँ न, कहाँनिरबाट यताबाट घुमेर जाने होला होइन। हनुमानको मूर्तिपट्टि गएर अनि त्यसपछि अनि हामी उता लाग्ने लाउनु। आजको हाम्रो बिहानको राइड चाहिँ गाइज स्पेसली हेरिटेज राइड भयो है। हेरिटेज राइड भयो आजको, स्पेसली आजको राइड, आजको बिहानको राइड भने हामी यताबाट एकछिन है अङ्कल। बिहानै चौथा टक्क लाएर बसेर पत्रिका पढ्दै हेर्नु त कति मजा छ। यो मनोरम यो दृश्य हेर्दा नि कति मजा आउँछ क्या पेटीमा बसेर होइन, क्या दामी छ। यो पुरै संरचना यता पनि हाम्रो हनुमान ढोका संरचना पनि यता बन्दै रहेछ। पार्किङ निषेध भनेर लेख्नु भएको छ यहाँ है। वाह दामी, यहाँ चाहिँ बन्दै रहेछ भर्खर संरचना। भूकम्प पछाडिको संरचनाहरू सबै बनिरहेको छ अहिले। आहा, हाम्रो हनुमान ढोका भनेर हनुमान स्पेसली हनुमानजी हुनुहुन्छ। हनुमान जय हनुमान होइन। भर्खर यो हाम्रो बालेनको आगमनपछि चाहिँ अलिकति केही भएको हो कि जता हेरे पनि विकासशीलै अगाडि देखिन्छ, विकासको प्रवर्धनकै कुराहरू अगाडि देखिन्छ। सबै बिल्डिङ कन्स्ट्रक्सनहरू बनिरहेका छन्। ल हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ। अब यो के गर्ने, कान्तिपुरी नगरी भनेर के गर्ने रु, पुरा भित्तामा बसेर अब दिइरहेछन् होइन। अब यस्तो गरेपछि अनि कहाँबाट बन्छ देश यार। हेर्नु त आनन्दले बसेर। दाइ त्यस्तो गर्नु हुँदैन नि। अब तपाईँले त्यस्तो गरिदिनु भयो, अर्कोले त्यस्तो गरिदिनु भयो भने त अनि थाहा छ भनेर अनि त्यसै पिछा फेर्ने हो त बाटो बाटोमा, यस्तो दरबार स्क्वायर जस्तो ठाउँमा। हेर्नु त त्यहाँ पिछा फेरे यो टोपी लाएर जाने मान्छेले, उयो त्यो टोपी लाएर त्यो टाउको समाउँदै गएको नि त्यो हो त्यो मान्छेले।
अब यस्तो पवित्र ठाउँमा है हामी चाहिँ विकास र प्रवर्धनको लागि बोल्दै हिँडिरहेछौँ होइन, अब उसले त्यहाँ बसेर पिछा फेरिरहेको छ क्या।
अनि त्यही त
अब के भन्ने त्यस्तो मान्छेलाई यार, यो नगर प्रहरीहरूलाई भन्नुपर्ने, त्यस्तो मान्छेलाई कारवाही होस् है।
हो नि, अनि त्यही त
हाम्रो सर जानुभएको छ, जानु त सरले गएर पक्कै पनि केही गर्नुहुन्छ।
हो नि।
त्यो मान्छेलाई नगर प्रहरीलाई बुझाइदिनु पऱ्यो। यस्तो मान्छेहरूले गर्दाखेरि अलिकति एउटा हाम्रो यत्रो गौरवको विषयमा होइन, अब कहाँ यहाँ बसेर पिछा फेरिदिरहेको छ त।
अनि हो नि,
अनि एउटा यो हामी कान्तिपुरी नगरी अझै राम्रो बनाउँ, बालेनलाई सहयोग गरौँ भन्दै हिँडिरहेको छौँ होइन, अब त्यहाँ बसेर पिछा फेरिदिएको छ है।
अनि त्यो यो पिसा फेर्ने ठाउँ हो त यो। अनि
ल त है, यस्तो काम गर्ने मान्छेहरूलाई तपाईँहरूले पनि रोक्नुहोस् है।
हो गइसक्यो
ऊ गइसक्यो, अगाडि गइसक्यो। अब त्यस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले पनि देख्नुभयो भने चाहिँ भनिदिनु होला है।
अब। अँ
यस्तो ठाउँमा पब्लिक ठाउँ तपाईँ पनि गल्ती गरिरहनु भएको छ, चुरोट खाँदै नहिँड्नु होला है।
ल ल ल,
यसरी चुरोट खाँदै यो हिँड्नु हुँदैन है यस्तो पब्लिक प्लेसमा है। तपाईँ खानुहुन्छ भने बाहिर बसेर कतैतिर बसेर खानु। यो ठाउँ भनेको बिहान मर्निङ वाक गर्ने, घुम्ने, पूजाआजा गर्ने, भगवान्लाई पुज्ने ठाउँ हो है।
हो ल ठिक छ ल।
है ल ल ल ल ल गाइस, अब के भन्ने, अब भनेर नि साध्य छैन, के भन्नु होइन। हाम्रो दिपु सर कहाँ पुग्नुभयो यार? ए दिपु सर हेर्नु त, दिपु सर हामी यताबाट भन्दा पनि यतैबाट जाउँ अब, मेन न्यु रोड निस्केर अनि त्यहाँबाट उताबाट जाउँ। यता त हिँडिरहेको बाटो हो, कति हिँड्नु यार। हाम्रो देख्न सक्नुहुन्छ त्यो चाहिँ स्पेसली काष्ठ मण्डप, काठै काठबाट बनेको घर हो त्यो। त्यही भएर नै लगभग काठमाडौँको नाम काष्ठ मण्डप रहन गएको हो होइन। त्यहाँ देख्न सक्नुहुन्छ ठुलो, त्यो पनि फेरि एउटै रुखबाट, एउटै रुखको काठले बनाइएको घर। स्पेसली गाइज आज हाम्रो राइड चाहिँ आज बसन्तपुरसम्म थियो। हामी अर्को दिन फेरि पनि पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरमा तपाईँहरूलाई लिएर जान्छौँ। देख्न सक्नुहुन्छ आहा कति राम्रो गमलामा फुल, हेर्नु त। अब रङ रोगन गरेर चिटिक्क भूकम्प पछाडिको संरचनाहरू लगभग लगभग बनी बनी सिद्धिन लागिसकेको छ। यहाँ पनि असाध्यै राम्रो छ। वा कति नाइस हेर्नु त, बिहानको यो सूर्यको किरणसँगै यो बसन्तपुरको चिसो हावा होइन। यो चिसो हावा फेरि कहाँबाट आयो भन्नु होला, यो गमलाबाट आइरहेको छ क्या गाइस। चिसो हावा चाहिँ हाम्रो गाउँघरमा रुख बोट बिरुवाबाट, ए ठुला ठुला रुखबाट आउने जस्तै यो गमलाबाट आइरहेछ। किनभने होइन यो नै सबैभन्दा ठुलो कुरा हो।
गमलाबाट चाहिँ आँखा तेजिलो हुने।
तपाईँ हामीले यो महानगर एउटा भित्र एउटा काठमाडौँको दरबार स्क्वायर जस्तो ठाउँमा होइन स्पेसली हामीले यो चिज देख्न पाएको छौँ। योभन्दा ठुलो चिज अरू के नै पो हुनसक्छ र। वा this is Balen city guys होइन। बालेनको आगमन पछिको परिवर्तन हो यो सबै हामीले देख्न सक्छौँ। अझै पनि योभन्दा राम्रो हुनेछ 5 वर्षभित्र, हेर्दै जानुहोस्, हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। यहाँसम्म हामीलाई हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो भिडियो है। ओहो कहाँबाट छिर्दिएको यार तपाईँ यार, कहाँ छिर्दियो यार, यताबाट उकालेर आउनुपर्छ नि। हामी जहिले पनि फलो the rules भन्छ नि, जहिले पनि हरेक चिज रुल्सलाई फलो गर्नुपर्छ क्या गाइस होइन। यति उचालेर आउनलाई सकिहालिन्छ नि होइन, तर त्यसो छिरेर किन कठिनाइ दुःख गर्नु। हे ला म भनिरहेको छु सर पनि छिरिदिनु भयो यार लुत्तै। केही फरक पर्दैन है नेपालमा, त्यही त हो नि, रुल्सको फलो गरिन्न अनि के कसैले भनिदियो भने केही फरक पर्दैन छोडिदे होइन, त्यही भएर त बिग्रिया हो।